यस कार्यक्रमका अध्यक्ष एवं अनेरा सोभियुका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि महानुभावहरू, पूर्व अध्यक्षज्यूहरू, इन्चार्जज्यूहरू लगायत मैले यहाँ बिर्सिन सक्छु, सम्झिनुपर्ने, नाम लिनुपर्ने महानुभावहरू र सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज 2081 साल फागुन 15 गते हुन गइरहेको अनेरा सोभियुको निर्वाचन, त्यसमा अनेरा सोभियुको भूमिकालाई कसरी प्रभावकारी बनाउने, कसरी यसको गौरवमय परम्परालाई कायम राख्ने र यसको सफलतालाई अझ माथि कसरी उठाउने, यस सम्बन्धमा तपाईहरूले यस भेलाको आयोजना गर्नुभएको छ। यो भेला सफल भइ नै सकेको छ। मलाई धैर्यताका साथ पर्खिनु भएकोमा धन्यवाद छ र म केही कुराहरू मात्रै यहाँहरूका बीचमा राख्नेछु। म पनि लामो समय लिन गइरहेको छैन। विद्यार्थी आन्दोलनको नेपालको इतिहास मैले धेरैपल्ट भन्ने गरेको छु, विद्यार्थी भाइ बहिनीहरूको बीचमा पनि भन्ने गरेको छु। नेपालको राजनीतिक आन्दोलन सँगसँगै सुरु भएको छ, विद्यार्थी आन्दोलन सँगसँगै, अथवा 1993 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले प्रजा परिषद, नेपाल प्रजा परिषद स्थापना गर्दा त्यस बेलाको गङ्गालालको उमेर 18 वर्षको जति थियो। उहाँ त्यसै बेलादेखि 18 वर्षको उमेरदेखि हाई स्कुलको विद्यार्थी हुँदादेखि नै रुचिका साथ नेपालको सामाजिक अवस्था, राणाशाही, राजशाही, जनताको अवस्था, यी सबै कुराहरूलाई हेरिरहनु भएको थियो। उहाँमा बुझ्न खोज्ने विद्यार्थीनुमा स्वाभाविक जिज्ञासु भाव थियो र उहाँ सधैँ बुझ्न खोज्नुहुन्थ्यो। खास गरी एसएलसी पास गरेपछि 1994 सालमा उहाँ त्रिचन्द्र कलेज भर्ना भएपछि उहाँले आफ्नो राजनीतिक जीवन सुरु गर्नुभयो। उहाँले नेपालमा थुप्रै कीर्तिमान कायम गर्नुभएको छ छोटो समयमा। 94 सालमै उहाँले नेपालमा पहिलो मानवाधिकार सङ्गठन गठन गर्नुभयो। उहाँको उमेर 19 वर्ष जतिको थियो। 19 वर्षको एउटा युवाले त्यसबेला किताबहरू प्रशस्त उपलब्ध थिएन। त्यसबेला धेरै कठिन जमाना थियो। संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेका थिएन, मानवाधिकार घोषणापत्र पनि जारी भएको थिएन, संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि जारी भएको थिएन। त्यति बेला एउटा विद्यार्थीले आफ्ना केही साथीहरू लिएर, अहिले यो पत्ता लगाउन गाह्रो छ कि को को विद्यार्थी साथीहरू थिए उहाँका, अथवा गैर विद्यार्थी साथीहरू पनि थिए कि, यो 1994 को कुरा हो। यो 1937-38 इस्वी सनतिरको कुरा हो।
त्यसो भएर नेपालमा हामीले चिने जानेका कोही बुढापाकाहरू पनि राजनीतिमा लाग्नभन्दा धेरै अगाडिको कुरा थियो। पुष्पलाल उहाँको भाइ कलिलै हुनुहुन्थ्यो। मनमोहन अधिकारीजीहरू त्यति कलिलो त होइन, तर पनि कलिलै हुनुहुन्थ्यो। मनमोहन अधिकारीको उमेर पनि 94 सालमा
10 वर्ष 84।
16 वर्षको थियो। 78मा जन्मिनु भएको, 78मा जन्मिनु भएको, 94मा 16 वर्षको हुनुहुन्थ्यो। मनमोहन अधिकारीको उमेर पनि 16 वर्षको थियो र गङ्गालाल त्यसबेला 19 वर्षको हुनुहुन्थ्यो। मनमोहनजीहरू कलेज पुग्नु भएको थिएन र त्यस जमानामा कोही आदर्श थिएन, कुनै बाटो थिएन, कोही सबै कुरा सिकाउने गुरु थिएन। आफैले आफ्नो बाटो पत्ता लगाउनु परेको थियो। त्यस बेला गङ्गालालले मानवाधिकार सम्बन्धी एउटा संस्था खोल्नु भएको थियो। त्यसपछि 1995 सालमा त्रिचन्द्र कलेजको विद्यार्थी गङ्गालालले मानवाधिकार सम्बन्धी पहिलो भाषण दिनुभएको थियो। के हो मानवाधिकार? मानवाधिकार किन प्राप्त गर्न जरुरी छ? किन मानवाधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु आवश्यक छ? आदि कुराहरू उहाँले बोल्नुभएको थियो। पहिलो मानवाधिकार संस्था खोल्ने विद्यार्थी गङ्गालाल, पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने विद्यार्थी गङ्गालाल। त्यसपछि त्यही सालमा उहाँ र धर्मभक्तले शोभा भगवतीमा गएर, त्यसबेला अर्को राजनीतिक पार्टी थिएन, प्रजा परिषद थियो, नेपाल राष्ट्रिय प्रजा परिषद। त्यो प्रजा परिषदको उहाँहरूले सदस्यता लिनुभयो र त्यसपछि नै प्रजा परिषद वास्तवमा गतिशील हुन थाल्यो। किन गङ्गालाल भनेको चुप लागेर सदस्यता खल्तीमा हालेर बस्ने विद्यार्थी होइन, त्यो सदस्यता उहाँको खल्तीमा उम्लिन्थ्यो। त्यो रेडिएसन जसरी प्रकाश छर्दै हिँड्थ्यो। त्यो जहाँ गङ्गालाल पुग्यो त्यहाँ विद्रोह विद्रोह जन्मिन्थ्यो। यस्तै सिलसिलामा म भन्ने गर्छु, पहिलो राजनीतिक भाषण इन्द्रचोकमा 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले राजनीतिक भाषण दिनुभयो। एउटा चर्को भाषण, राणाशाही विरोधी भाषण, लोकतन्त्रका लागिको भाषण दिनुभयो चर्को गरी। खुल्ला रूपमा परिवर्तनको माग गर्नुभयो। सत्तालाई जो अधिनायकवादी थियो त्यो सत्तालाई च्यालेन्ज गर्नुभयो र त्यसपछि मञ्चबाट ओर्लिएपछि मञ्चको पछाडितिर लाग्नुभएको थियो। त्यसपछि उहाँ देखा पर्नु भएन, एकैचोटि उहाँलाई पछि गिरफ्तार गर्यो मङ्सिरतिर। कहिले गिरफ्तार गरेको दिन मैले अहिले बिर्सिएँ। जे होस् उहाँलाई गिरफ्तार गर्यो र माघ 16 गते बिहानै, 15 गतेको राति मार्ने कुरा थियो, तर मार्दाखेरि लगभग बिहानको 2 बजे हुनाले त्यसलाई 16 गते नै भन्नुपर्छ, 15 गते भन्दा पनि। 16 गते शोभा भगवतीमा लगेर उहाँलाई पहिलो गोली घुँडामा ठोक्यो, तर घुँडामा हानेको गोली तिघ्रामा लागेपछि अफिसरले रिसाएर तिघ्रामा लागेर दुख्दैन, घुँडामा हानेर घुँडो फोहोर भनेपछि फेरि अर्को गोली घुँडामा हानेर घुँडा गोलीले फुटायो। स्वाभाविक हो, गोली लागेपछि उहाँ अलिक तडपिन छटपटाउनु स्वाभाविक हो। दुई दुईटा गोली लाग्यो, एउटा तिघ्रामा अर्को घुँडामा। त्यसपछि उहाँलाई अरू गोलीहरू थपियो र उहाँको हत्या गरियो। प्रजा परिषद आफैमा एउटा राष्ट्रिय राजनीतिको उपज थियो। मैले राष्ट्रिय राजनीतिको कुरा गर्छु कहिले कहिले, र अहिले पनि म राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउनु पर्छ हामीले भनिराखेको छु। नेकपा एमालेको शक्तिलाई, यो राष्ट्रिय शक्तिलाई, यो त्यही गङ्गालालले फुकेको शङ्ख नै आज पनि हामी फुकिराखेका छौँ। गङ्गालालले फुकेको बिगुल त्यही नै आज हामी फुकिराखेका छौँ र गङ्गालालले रोपेको राष्ट्रिय शक्तिको निर्माणको बिउ त्यही हामी अगाडि बढाइराखेका छौँ। मैले यहाँ गङ्गालालभन्दा अरू टङ्कप्रसाद आचार्यजीहरू जस्ता महान व्यक्तित्वहरू बिर्सिएको छैन, अथवा त्यति बेर त्यस्तो महान योगदान गर्ने अरू व्यक्तित्वहरू पनि मैले बिर्सिएको छैन। तर गङ्गालाल अरूसँग गङ्गालालको सक्रियताको या गङ्गालालको सक्रियतासँग अरूको सक्रियताको तुलना हुँदैन। उहाँको क्रान्तिकारिता, त्यो जोस, त्यो हिम्मत, त्यो आँट, ती कुराहरूसँग अरूको तुलना हुँदैन। त्यस प्रकारको जोस गङ्गालालमा थियो। उहाँ मारिनुभयो। त्यसपछि उहाँका भाइ पुष्पलालले 98 सालमै नेपाल प्रजातान्त्रिक सङ्घ भनेर एउटा बनाउनु भयो। तर त्यो अनुभवको कमीदेखि लिएर अनेक पक्षहरू थिए, उहाँको उमेरको न्यूनता जस्ता कुराहरू र दाजुको स्वभावसँग, त्यो विद्रोही स्वभावसँग पुष्पलालको अलिक मिल्दैन थियो। अलिक स्थिर स्वभाव, अलिक भद्र तरिकाले बस्ने, अलिक धेरै जराकमराक गरी नहाल्ने खालको स्वभाव, त्यसले उहाँले त्यो सङ्गठनलाई त्यसरी विस्तार गर्न त्यसले पनि सक्नु भएन होला। तर त्यो परिस्थिति नै त्यस्तो थियो र 97 सालको मान्छेलाई झुन्ड्याएर मार्ने, ड्याङ ड्याङ गोली हानेर मार्ने, देखाइ देखाइकन मार्ने, घोषणा गरी गरिकन मार्ने, त्यो खालको स्थितिमा, त्यस खालको स्थितिमा त्यो सङ्गठन विस्तार हुन नसक्नु आफ्नो ठाउँमा थियो। त्यसपछि त्यसैलाई अगाडि बढाउँदै पछि 2 सालमा, 2002 सालमा गोपाल प्रसाद रिमालहरूले अर्को एउटा प्रगतिशील सङ्गठन, परिवर्तनका लागि प्रगतिशील सङ्गठन यस्तै केही नामको बनाउनु भयो उहाँहरूले, र त्यस सङ्गठनलाई पनि उहाँहरूले त्यति चलाउन सक्नु भएन। त्यसपछि त्यस बेलाका युवाहरू गङ्गालाल श्रेष्ठ हलवाई भन्ने हुनुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ हलवाई अर्कै हो फेरि। उहाँले 2003 सालमा कम्युनिस्ट पार्टी भनेर खोल्नुभयो र त्यस कम्युनिस्ट पार्टीलाई अलिक कन्फ्युजन हुन्छ भनेर उहाँले लाल कम्युनिस्ट पार्टी भनेर, लाल कम्युनिस्ट पार्टी नेपाल भन्ने राख्नुभयो। त्यसलाई अरूले पनि लाल कम्युनिस्ट भन्दै गएर लाल भनेर चिनिया हो कि अथवा नामै त्यो राख्नुभयो, तर लाल कम्युनिस्ट पार्टी भनेर राखियो। र पछाडिसम्म सुनिएको छ छैन? अनि किन चुप लागेर बसेको थियो? त्यही त, सुनिएन भने त सुनिएन त भन्नुपर्छ नि। अब ठिक छ? ओके। मैले यो प्रसङ्ग किन ल्याएको भने नेपालको राजनीतिक इतिहासमा विद्यार्थीबाट असाधारण जागरण, असाधारण त्याग, असाधारण बलिदान, असाधारण चेतना, असाधारण सङ्गठन, असाधारण विद्रोहको शङ्खघोष गर्दै आइरहेछ। सुरु नै त्यसरी भयो गङ्गालालबाट।
त्यसरी सुरु भयो पुष्पलालबाट, त्यसरी सुरु भयो गोपाल प्रसाद रिमालहरूबाट, त्यसरी सुरु भयो गङ्गालाल श्रेष्ठ हलवाईबाट। कम्युनिस्ट पार्टी विधिवत 2003 सालमा स्थापना गरेर त्यो कुरा थाहा पाएपछि अनि दक्षिणपन्थी खालका पार्टीहरू बन्न थाले। यो प्रजा परिषद दक्षिणपन्थी पार्टी होइन, दक्षिणपन्थी सिद्धान्त यसले अँगालेन कहिले पनि। भाइ बहिनीहरूलाई थाहा छ अहिले नेपाल प्रजा परिषद कहाँ छ, के गर्दैछ थाहा छ? कसैलाई थाहा छ? थाहा छैन क्यार। अहिले नेकपा एमालेमा छ। नेकपा एमालेसँग एकीकरण गरेर बकाइदा त्यसलाई हामीले मिलाएका छौँ र एकीकृत पार्टीमा 1993 सालमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा स्थापित अघि मैले सुनाएका सबै सङ्घर्षका कहानीहरू समेटेर आएको प्रजा परिषद ठुलो बलिदान, ठुलो त्याग, ठुलो सङ्घर्ष गरेर आएको त्यो प्रजा परिषद र यो धार आन्दोलनको त्यसको निरन्तरता, त्यसको प्रतिनिधि, त्यसका उत्तराधिकारी हामीहरू नै हौँ। र हामीले रेकर्ड ब्रेक पनि गरेका छौँ। टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीहरू जुन गोलघरमा 27 महिना बस्नुभएको थियो, हामी त्योभन्दा 21 महिना बढी बसेर 4 वर्षको रेकर्ड पुर्याएका छौँ गोलघरमा बसेर। अरू कोही त्यसरी बसेको छैन हामी जस्तो। टङ्कप्रसादजीहरू सबभन्दा लामो 27 महिना बस्नुभएको हो, हामी त्यहाँ 4 वर्ष बस्यौँ। यो जेल नेल खाने आदि कुराको पनि हामीले कीर्तिमानै कायम गरेका छौँ। जेलको गोलघर भन्ने बुझ्नुभयो, सबैले बुझ्नुभएको छ गोलघर भनेपछि जेलघर, जेलको भन्ने, जेलभित्रको जेल भन्ने बुझ्नुभएको छ, अत्यन्तै यातना दिने ठाउँ, दुःख दिने ठाउँ भनेर। हामीले त्यस बिडोलाई कायम राखेका छौँ। त्यसै कारण हाम्रै धारले, हाम्रै पार्टीले, हाम्रै पार्टीको ओपन अर्गनाइजेसनहरूले पञ्चायतकालमै टङ्कप्रसाद आचार्यजीहरूलाई रथारोहण गरेर सम्मान गरेको थियो। अनि 4 सालमा आइपुग्दा जयतु संस्कृतम भन्ने विद्यार्थीहरूकै अर्को आन्दोलन सुरु भयो। त्यही आन्दोलन जयतु संस्कृतम भन्दै तर व्यापक अर्थमा त्योभन्दा बाहिर निस्क्यो। तीन धारा पाठशालाबाट सुरु भएको त्यो आन्दोलन, तीन धारा पाठशालाको त्यो आन्दोलन, त्यहाँ विद्यार्थीहरूलाई आन्दोलनभन्दा अगाडि खाना दिने गरेको थियो। खानाभन्दा अगाडि श्रीतिनको जय होस् भन्ने नारा लाउनु पर्थ्यो। सबै विद्यार्थीहरू खानाभन्दा अगाडि श्रीतिनको जय होस् भनेर खानु पर्थ्यो। तर सबै विद्यार्थीहरूले एकै स्वरमा भन्थे, श्री तिनकी क्षय होस् भन्थे अनि खान्थे। अनि मास्टरहरूले सुने, के भन्छन् यिनीहरू, जय होस् भन्ने ठाउँमा त क्षय होस् भन्छन्, श्री तिनकी क्षय होस्, श्री तिनको क्षय होस्, क्षय होस्, अनि के भनेको तिमीहरूले भनेर मास्टरहरूले सोद्धा, शिक्षकहरूले, गुरुजनले सोद्धा, अत्याचारी भयो राणा शासन, त्यसकारण जय होस् भन्न छोडिदियौँ हामीले, क्षय होस् भने। यो कुरा पुग्यो। यो कुरा पुगेपछि दमन सुरु भयो। दमन सुरु भएपछि झन् विद्यार्थीहरू चम्किएर निस्किए। अनि वामपन्थी नेता पाल्पाका कमल कमलराज रेग्मी, पाल्पाका नेता कमलराज रेग्मी लगायत विद्यार्थीहरूलाई चार पाटा मुडेर, किन त्यस बेला त जातपातको चलन थियो, बाहुनका छोरालाई चार पाटा मुडेर निकाल्नु भनेको चाहिँ नि त्यो जात गयो, अब तिनीहरू तल झरे भन्ने अर्थ हुन्थ्यो, ठुलो दण्ड सजाय हुन्थ्यो। र उनीहरूलाई चार पाटा मुडेर काठमाडौँ उपत्यकाबाट निकालियो र उनीहरूले पढ्न नपाउने व्यवस्था गरियो, उनीहरूलाई काठमाडौँ प्रवेश गर्न नपाउने व्यवस्था गरियो। अनि पछि विद्यार्थी आन्दोलन झन्झन बढ्दै गयो। त्यसपल्ट आइपुग्दा विद्यार्थीहरू भागेनन्, गिरफ्तार दिन तयार भए र सयौँ विद्यार्थीहरूले गिरफ्तारी दिए। त्यसो भएपछि विद्यार्थीहरूलाई यो सङ्ख्या बढ्दै जाने र सम्पूर्ण विद्यार्थी, अरू पनि कलेजका विद्यार्थीहरू उत्रिने आन्दोलनमा, त्यसलाई जनताले साथ दिँदै जाने खतरा देखियो र जनता झ्याल झ्यालबाट, काठमाडौँको चलन त त्यही छ नि, आन्दोलन अलिक प्राय आन्दोलन काठमाडौँमा झ्यालैबाट हेर्ने हो। अनि त्यो झ्यालबाट हेर्ने मान्छेहरू चाहिँ अलिक सडकका छेउछेउमै आएर हेर्न थालिसकेपछि अब त हिँड्न मात्रै बाँकी रह्यो भन्ने भएपछि विद्यार्थीहरूलाई छोडेर एउटा कम्प्रोमाइजको तरिकाले गरे। साना प्रधान, साधना प्रधान, मङ्गलादेवी सिंह जस्ता पनि आन्दोलनमा उत्रिए। त्यस बेलासम्म यो महिला सङ्घ एउटै महिला सङ्घ थियो। यो महिला सङ्घ, किसान सङ्घ, पछि पनि कन्फ्युजन भइरह्यो, कुन चाहिँ सङ्गठन कुन चाहिँ सङ्घ। त्यो कन्फ्युजन भएपछि हामीले सङ्गठन भनेर राख्न थाल्यौँ। पछि त्यस्तो खालको स्थिति बन्यो। तर पहिले एउटै थियो। जब त्यसलाई अर्को ढङ्गले परिचालन गर्न थालियो, त्यसो भएपछि अनि हाम्रो र कङ्ग्रेसको बाटो छुट्टिएको। प्रगतिशील धारले 8 सालबाट राम्रैसँग आफूलाई अलग गर्यो र पृथक जनसङ्गठनहरूको माध्यमबाट हामी प्रतिबन्धित भयौँ। कङ्ग्रेस सरकारमा पुग्यौँ, हामी प्रतिबन्धित भयौँ र हामीले जनसङ्गठनका माध्यमबाट काम गर्नु पर्यो। 8 साल कार्तिक 20 गते हामी सबैलाई थाहा छ, चिनिया काजीलाई पिपल बोटमा गोली हानेर मारियो। 50-60 विद्यार्थीहरूको सानो एउटा झुन्ड जुलुस लिएर आउँदै थियो, त्यसैमा गोली ठोकेर चिनिया काजी श्रेष्ठको हत्या भयो। उनी 20 वर्षका विद्यार्थी थिए। हत्या गरिँदा गङ्गालाल 22 वर्षका थिए 97 सालमा। 8 सालमा चिनिया काजीलाई मार्दा उनी 20 वर्षका मात्रै थिए। यस्तै सिलसिलामा हामी सङ्घर्षको मैदानमा अगाडि बढ्दै गयौँ। त्यही अनेरा सोभियो, जसलाई पछि गएर पुनर्गठित नगरी नहुने भनेपछि हामीले पुनर्गठन गर्दै गयौँ र पुनर्गठन गरेर खास गरी 21-22 सालमा गएपछि यसलाई पुनर्गठित गरेर हामीले अगाडि बढायौँ। 26 सालमा गएपछि यो पहिले चाहिँ अनेरा सोभियो एउटै भन्ने थियो, त्यसमा अनेरा सोभियो भन्ने थियो, त्यसले चुनाव पनि अनेरा सोभियोकै नाउँमा लड्थ्यो, अहिले जस्तो सोभियो थिएन, अनेरा सोभियो लड्थ्यो। पछि 26 सालमा नेविसङ्घ अलग भएपछि अनि खास प्रतिस्पर्धा विद्यार्थी क्षेत्रमा बढेर गयो। हामी अनेरा सोभियो नै रह्यौँ, उहाँहरू नेविसङ्घ हुन जानुभयो। यसरी नेविसङ्घ र अनेरा सोभियो अलग अलग भयो, छुट्टियो। त्यसयता अनेरा सोभियोको इतिहास हामीले सुनिएन, के भयो? अनेरा सोभियो त्यसयता 2022 सालमा हामीले विद्यार्थी आन्दोलन गऱ्यौँ र पञ्चायत व्यवस्थाभित्र पनि विद्यार्थी सङ्गठनलाई वैध रूपमा चलाउने अधिकार प्राप्त गर्यौँ। यद्यपि त्यो सेमी अधिकार थियो, पुरा वैधानिक अधिकार थियो। हामीले सम्मेलनहरू पनि गर्दै गयौँ, चौथो सम्मेलनसम्म गऱ्यौँ अवैध अवैध ढङ्गले। 32 सालमा त्यस्तै अवस्थामा विद्यार्थी आन्दोलन भयो। त्यस विद्यार्थी आन्दोलनले सत्तालाई निकै झकझक्यायो, त्यसलाई निकै नराम्ररी दमन गर्न खोज्यो, तर हामीले त्यसलाई पराजित गर्यौँ। त्यसै सन्दर्भबाट त्यही 22 सालको विद्यार्थी आन्दोलनको सन्दर्भबाट बल्ल मैले राजनीति सुरुवात गरेँ, गतिविधि जुलुसमा भाग लिने ओर्नेबाट सुरु गरेँ मैले 22 सालमा। त्यसपछि त्यही सालमा आफैले बनाएको एउटा युवा सङ्गठन, त्यसबाट सङ्गठित जीवन सुरु गरेँ। अरूले बनाएको होइन, आफैले बनाएको स्वतःस्फूर्त। पछि हामीले एक ढङ्गले भन्यो भने विद्यार्थीहरूकै अग्रसरता थियो त्यसमा। हामीले झापा आन्दोलन सुरु गऱ्यौँ, अरू पनि साथीहरू थिए, तर त्यसमा तेज, जोड, बल, सक्रियता सबै कुरा हाम्रो हो। र 27 सालबाट नेपालको राजनीतिलाई हामीले एउटा नयाँ मोड दियौँ, नयाँ मोड दियौँ र सोझै पहिलोपल्ट डेमोक्रेसीका लागि र रिपब्लिकन डेमोक्रेसीका लागि घोषित रूपमा राजतन्त्रको अन्त, पञ्चायतको अन्त र लोकतन्त्रको स्थापना, यसका लागि पहिलोपल्ट हामीले घोषित रूपमा सङ्घर्षको थालनी गऱ्यौँ। त्यस सङ्घर्षलाई आदर्श मानेर, केन्द्र मानेर विभिन्न आन्दोलन पनि विस्तार हुँदै गयो, सदस्यता पनि विस्तार हुँदै गयो। हामीले एउटा नीति लियौँ त्यस बेला पनि। त्यस बेला पनि हाम्रो नीति के थियो भने यो कहाँ कहाँ यत्र यत्र भुरे टाकुरे सङ्गठन छन्, ती सङ्गठन खोज्दै एकता गर्दै तिनीहरूसँगको वार्तामा अल्झिँदै अनावश्यक झमेलामा फस्ने काम नगर्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्ना नीति भन्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, अनि जो मिल्न आउँछ उनीहरूसँग मिल्दै जाने, मिलौँ भनेर भन्ने, नीति मान्छ, हाम्रा नीति मान्छ, क्रान्तिकारी नीति मान्छ मिल्ने, मान्दैन नमिल्ने। अनि सङ्गठनको एकीकरणका लागि यो पनि नमाने पनि हुने, त्यो पनि नमानेका हुने, अनि नीतिहीन खालका सङ्गठनमा एकीकरण भयौँ भनेर त्यो भ्रममा पर्ने काम नगर्ने, आफ्नो नीति, आफ्नो विचार, आफ्नो सङ्गठन विस्तार गर्ने र विस्तारित बृहत सङ्गठनमा आफ्नो नियन्त्रणमा सङ्गठन एकता गर्ने। यही कुरा हामीले सदैव गर्दै गयौँ र अनेक सङ्गठनहरू अहिले 55, 56, 57वटा सङ्गठनहरू भइसक्यो होला एकीकृत भएको। यतापछि हामीले एकीकरण भन्ने कुरालाई छोडिदिएका छौँ। खास गरी 78 सालमा जब पार्टी फुटाए त्यसपछि एकता एकीकरणको चरण समाप्त भयो र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा, र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने, अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्ममा बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले सुँड छाम्यो अर्कै भन्यो, अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने यो त यसो डोरी जस्तो छ नि भन्छ, अर्काले यसो पेटतिर छामेछ, ए भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर, जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेचे भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? आधा भयो। अब त्यसो भएर हामी अनुशासित पार्टी, एउटा विचारमा, एउटा गन्तव्यतर्फ, एउटा बाटोबाट अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने, त्यस ढङ्गले हामी हिँड्छौँ। सानातिना कुराहरूमा अल्झिएर बस्दैनौँ, आफ्ना स्वार्थ केन्द्रित गरेर बस्दैनौँ। अब फागुन 15 गते चुनाव आउँदैछ तपाईँहरूको, अनि तपाईँहरूले आफ्ना आफ्ना मनमा लागेका कुरा सबै साथीहरूले दिनुहोला, तर लिडरसिप त फेरि लिडरसिपै हो, लिडरसिपले निर्णय गर्छ, त्यसलाई मानेर चल्नु हो, त्यसैबाट एकता हुन्छ। लिडरसिपलाई मानेर चलिएन भने निर्णय गर्ने ठाउँलाई मैले भनेको मानिएन, अब सबैले भनेको कुरा नै मान्ने हो भने त निर्णय कसरी निर्णयमा पुगिन्छ? सबैले भनेको मानेर कसरी?